तपाईँको शुभ नाम के पर्यो होला?
मुस्तफा मिया।
तपाईँको घर चाहिँ कहाँ?
वीरगञ्ज 29 नम्बर वार्डमा।
यो मेसिन तपाईँको हो?
हजुर।
कति पर्यो यसलाई?
यसलाई त मैले किनेको 30 लाखमा।
30 लाख। भारू कि नेटो?
नेपाली।
यो कहाँदेखि ल्याएको? नेपालमा पाउँछ अथवा भारतबाट?
नेपालमा त बन्दैन, पन्जाबबाट पहिला कृषिको लागि छुट थियो, मैले कृषिबाट सिफारस गराएर लाएको।
यो मेसिनको नाम के हो?
यसलाई त हार्भेस्टर भन्छ।
यसले धान बाहेक अरू के काट्छ?
धान गहुँ काट्छ दुइटै।
धान र गहुँ। एक घन्टामा कति काट्छ?
त्यो खेत हेरी हेरी हुन्छ, धान कसरी छ, त्यो लडेको छ भने टाइम लाग्छ, खाडो छ भने एक घन्टामा काट्छ, एक बिघा जति।
घन्टाको कति पैसा तिर्नुपर्छ तपाईँलाई?
यता 7,000 छ।
7,000 रुपियाँ।
हजुर।
यो मेसिन बिग्रिने कतिको सम्भावना हुन्छ?
यसको ग्यारेन्टी हुँदैन, इन्जिनको मात्रै ग्यारेन्टी छ, अरू बाइकको कुनै त्यो रबरको हुन्छ, कोही बेल्ट छ, चेन छ, के कहिले के भाँच्छ त्यसको ग्यारेन्टी छैन।
यो मेसिन नेपालको कुन कुन ठाउँमा पाइन्छ तपाईँलाई थाहा छ?
नेपालमा तपाईँको यो पर्सा जिल्ला, बारा जिल्लामा अलि धेरै छ, अरू फाटफुट।
झापा मोरङमा आएको छैन।
छ, अलिअलि छ।
तपाईँ वर्षेनी वीरगन्जदेखि यहाँ ल्याउनुहुन्छ यो मेसिन?
हजुर।
यहाँको किसानले माग गर्छ अनि त्यसपछि तपाईँ ल्याउनुहुन्छ।
मा गर्छ त्यो।
तपाईँले 30 लाख रुपियाँ खर्च गरेर यो मेसिन किन्नु भएको छ, खर्च उठ्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
उनीहरूलाई 5 वर्ष 4 वर्ष लाग्छ।
4 वर्ष 5 वर्षमा पैसा उठ्छ, घाटा हुँदैन।
उठ्छ। घाटा त छैन, ठिकै ठिकै छ।